नमस्ते गाइज, अहिले चाहिँ हाम्रो यात्रा भोजपुरदेखि तेह्रथुमसम्मको छ र विशेष गरेर तेह्रथुमसम्मको यात्रा चाहिँ के को लागि भन्दाखेरि मेरो विशेष मामा को चाहिँ विवाह छ र हामी जन्ती जाँदैछौँ। आजको भ्लग यात्रा कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म भोजपुरको पानी ट्याङ्कीमा छु। अगाडि राइड गरिराख्नु भएको छ मेरो साथी विवेक राई र उहाँसँगै म यात्रा गरिरहेको छु। अहिले चाहिँ हामी यहाँ पेट्रोल लगाउन लागेका छौँ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ गाइज। अहिले हाम्रो यहाँ पेट्रोल लगाइँदैछ। के फुल ट्याङ्की नै गर्ने हो विवेक सर? ए, यहाँ तल हुनुहुन्छ हाम्रो जीवन किराँती दाई र हाम्रो पत्रकार सर अवतार बुत्ताङ। अब हाम्रो चारजना चाहिँ बाइक यात्रामा छौँ भने अन्य हाम्रो बेहुला टोलीहरू चाहिँ गाडीमा अगाडि बढिसक्नु भएको छ। गाइज, कस्तो हुन्छ आजको यात्रा म तपाईँहरूलाई देखाउने छु। धैर्यतापूर्वक भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब हामी ट्याङ्कीदेखि पेट्रोल लगाएर अगाडि बढ्दैछौँ। अगाडि राइड गरिरहनु भएको छ जीवन किराँती र पछाडि हुनुहुन्छ अवतार बुत्ताङ राई र मसँगै हुनुहुन्छ अगाडि राइड गर्ने विवेक राई र म पछाडि यहाँहरूकै प्रमित सिप्तुङ राइड गरिरहेका छौँ। बिचबिचमा म तपाईँहरूलाई देखाउँदै लानेछु आजको भ्लग कस्तो हुन्छ। यहाँहरूले अहिलेसम्म पनि यो मेरो सिप्तुङ अनलाइन टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यहाँहरूले सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु हुनको निम्ति र मेरो सदस्यता जनाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध पनि गर्दछु। यो चाहिँ भोजपुरको ट्याङ्की, यो चाहिँ पूर्वी पहाडी लोकमार्ग अन्तर्गत धरान उता विराटनगर काकरभिट्टा जाने सडक हो। अब चाहिँ हामी भोजपुर नगरपालिकालाई छोडेर पौवादुम्मा गाउँपालिका प्रवेश गर्दैछौँ। अब हामी यहाँ अगाडि नै तपाईँ देख्न सक्नुहुन्छ एलम्बर चोक र हामी लगभग 2 देखि 4 किलोमिटरसम्म पौवादुम्माको भूगोलमा हिँड्नेछौँ र त्यस पछाडि हामी चाहिँ तपाईँको अरुण गाउँपालिकातिर प्रवेश गर्नेछौँ। अब हामी आइपुग्यौँ यहाँ एलम्बर चोक। यहाँबाट हाम्रो भोजपुर नगरपालिका सकिएर हामी पौवादुम्मा गाउँपालिकातर्फ प्रवेश गर्यौँ। यसलाई हामी श्यामशिला बजार पनि भन्दछौँ र यो श्यामशिला हुँदै अब हामी पौवादुम्मा गाउँपालिका प्रवेश गऱ्यौँ र यो सँगै हामी 3-4 किलोमिटरको एराउन्डमा हामी अरुण गाउँपालिका प्रवेश गर्नेछौँ गाइज। अहिले चाहिँ हामी यो पौवादुम्मा गाउँपालिकाको तिवारी भन्ज्याङ भन्ने स्थानमा आइपुगेका छौँ। यात्रा हाम्रो जारी नै छ। विशेष गरेर यो पौवादुम्मा गाउँपालिकाको निकै व्यवस्थित बजार हुँदै गरेको स्थान हो। यहाँ हाम्रो साथीहरू पछाडि हुनुहुन्छ र एकछिन पर्खे जस्तो गर्दै म यहाँ भिडियो पनि बनाउँदैछु र हाम्रो यहाँ विवेक सर चाहिँ केही सपिङ गर्दै हुनुहुन्छ। हाम्रो साथीहरू यहाँ आइसक्नु भएको छ। हजुर, यता ए हुन्छ हुन्छ। अहिले चाहिँ हामी पौवादुम्मा गाउँपालिका छोडेर अरुण गाउँपालिकाको पनि प्याउली बजार भन्ने स्थानसम्म आइसकेका छौँ। यो अरुण गाउँपालिकाको राजधानी पनि हो प्याउली बजार। निकै बादल लागिरहेको छ, दिन हुस्सु हुस्सु भइरहेको छ।
अब हामी ठ्याक्कै प्याउली बजार प्रवेश गर्यौँ। यो अरुण गाउँपालिकाको केन्द्र राजधानी पनि हो। यो भोजपुरको पूर्वी भूभाग अन्तर्गत पर्दछ। बाँच्नु पर्यो राप बोकी शीतल कहीँ पाइन, भौतारिन्छु एक्लै एक्लै साथ कोही छैन। आकार फेरि मनलाई कतै ढल्न नमिल्ने। अब चाहिँ हामी भोजपुरको पूर्वी भूभाग जरायटार भन्ने ठाउँतिर आइसकेका छौँ। निकै घमाइलो छ, यात्रा एकदम न्यानो भइरहेको छ। अब यो जेठको समय निकै गर्मी गर्मी समय हो, त्यो भएर पनि निकै न्यानो हुन्छ यतातिर। ओहो, ठुलो ठुलो गाडीहरूको भेट भयो। हामी यहाँ साइड मागिरहेका छौँ र अगाडि क्रस भइसकेका छौँ गाइज। यो चाहिँ भोजपुरको निकै गर्मी हुने क्षेत्र हो। अब यहाँबाट यो भोजपुरको चाहिँ विश्वकै एकदमै गहिरो स्थानमा रहेको अरुण उपत्यकाभित्रै पर्दछ। यता चाहिँ विशेष गरेर बदाम खेती, उखु खेती, यस्ता चाहिँ आँप खेती, लिची खेती हुने गर्दछ। अब यहाँनिर हामी अगाडि देख्न सक्छौँ जराएको मूर्ति निर्माण गरिएको छ। यहाँ रहेको छ जराएको मूर्ति। यो निकै गर्मी हुने क्षेत्र हो। अब हामी लगभग 2 किलोमिटर जति अगाडि बढेपछि हामी अरुण नदी भेट्नेछौँ र अरुण नदीबाट पारिपट्टि चाहिँ हामी सङ्खुवासभा र धनकुटा जिल्लाको भूगोलतिर हामी लाग्नेछौँ र हामी चाहिँ धनकुटा जिल्ला हुँदै तेह्रथुमतिरको यात्रा गर्नेछौँ गाइज। एकदमै घुम्ती घुम्ती बाटो छ। पूर्वी पहाडी क्षेत्रमा यो एकदमै घुम्ती घुम्ती हामीले सडक पार गर्दै अगाडि बढिरहेका छौँ। तल दृश्यहरू देख्न सक्छौँ हामी अरुण नदी र अरुण नदी स्थित रहेको धनकुटाको राम बजार। के गाउँपालिका पर्छ सर? महालक्ष्मी होइन? धनकुटाको महालक्ष्मी नगरपालिका अवस्थित रहेको राम बजार लेगुवा बजार हुँदै लाग्नेछौँ। त्यहाँको दृश्य पनि म देखाउनेछु तपाईँलाई।
अब हामी देख्न सक्छौँ अगाडि फेरी बजार। यहाँ पहिला पुल नबन्दाखेरि फेरीबाट गाडीहरू सवारी साधनहरू तार्ने गरिन्थ्यो, त्यसैले यसलाई फेरी बजार भनिन्छ। अब हामी यो अरुण नदीको पुलमा आइसकेका छौँ। हामी यो लेगुवा घाटको पुलमा छौँ यति बेला। आउनु भएछ। अब हाम्रो दुईजना सरहरू आइसक्नु भएको छ र यहाँ विवेक सर हुनुहुन्छ। अब म चढेँ। अब यहाँ पर राम बजारमा गएर केही नास्ता पानी गर्ने अनि त्यस पछाडि हामी अगाडि बढ्ने भन्ने छ। ल जाउँ सर। अब हामी यहाँबाट अगाडि बढिसकेका छौँ। हामीले यो पुलमा केही थान तस्बिरहरू पनि कैद गऱ्यौँ सम्झनाको लागि र हामी अगाडि बढ्दैछौँ गाइज। अब हामी धनकुटा प्रवेश गरिसकेका छौँ र अब हामी यहाँ केही खाजा नास्ता ग्रहण गर्नेछौँ। गाइज अब चाहिँ हामी यो लेगुवामा चिसो चिसो खाइयो, मोमोसोमो खाइयो अनि अब यहाँबाट हामी उठ्न लाग्यौँ। अब हाम्रो यात्रा रहनेछ धनकुटाको हिले बजार हुँदै हामी सिद्धुवा बजार हुँदै तेह्रथुमको यात्रासम्म रहनेछौँ गाइज। लुसाउने हामी लाग्यौँ। फर्किँदा
म त अहिले कहाँ जान्छु?
हामीहरू तेह्रथुम
यता चाहिँ।
हाम्रो चाहिँ भोजपुर हो, हामी पर्सि फर्किन्छौँ। ल हस् दिदी। ल अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। दुर्घटना हुन खोजेछ त्यहाँनिर, हाम्रो जीवन सरले हेल्प गर्दै हुनुहुन्छ। बुत्ताङ मामा अब लागौँ होइन हामी?
पुग्नु हामी अलिक माथि नै छ, त्यसै पनि हामी अब बेहुला पुग्नु हामी झन् अलि माथि नै छ, त्यसै पनि हामी अलिक लेट भइयो। जस्तो त्यहाँदेखि हिँड्नुपर्ने चाहिँ हामी झन्डै 2 घन्टा अगाडि हिँड्नुपर्ने थियो, 2 घन्टा लेट भइयो। साथीहरूको सामसाम सुमसुम त्यस्तै हो, 2 दिन पछाडि भेट हुने परिवारसँग सम्पर्क यतात्यता सरसल्लाह गर्दाखेरि अलिक समय लाग्यो। त्यसमा पनि हाम्रो जीवन किराँती मिथकै छ। अब यसको मिथक के गुण चाहिँ पछि अर्को सेसनमा हामी भन्छौँ। उहाँको एउटा त्यो कारणले पनि लेट भइयो, तर हामी जाँदैछौँ। अब त खाजासाजा खाइयो, अबको चरणमा हामी लगभग बेहुलाको गाडी भेट्ने गरी हामी पुग्छौँ।
ल हस्, अब हाम्रो यात्रा अगाडि बढ्यो। मेरो सिट चाहिँ यता हो। ल बढौँ। ल अब हामी चाहिँ खाजा नास्ता पश्चात अगाडि बढ्दैछौँ। यो धनकुटाको महालक्ष्मी नगरपालिकाको रामबजार लेगुवा हो। अब यो बजार छोड्दैछौँ हामी।
धरान जाने बाटो हो भने हामी चाहिँ अब यता उभो हो। हजुर, अब हामी चाहिँ यता उँभो लाग्यौँ, जो हामी यहाँबाट तेह्रथुम सङ्खुवासभा जाने बाटोतर्फ हुँदै हामी अगाडि बढिरहेका छौँ। अब यहाँबाट हामीलाई लगभग 15 मिनट जति लाग्छ सिद्धुवा पुग्न र सिद्धुवामा चाहिँ हाम्रो बेहुलाहरू हुनुहुन्छ, उहाँहरूसँग भेट गरेर हामी अगाडि बढ्नेछौँ गाइज। अहिले हामी यो धनकुटाको सिद्धुवा बजार आइसकेका छौँ र यहाँ चाहिँ हाम्रो अगाडि जाने जन्त टोलीहरू छ भन्ने हामीले सूचना प्राप्त गरेका छौँ, तर कहाँ हुनुहुन्छ यहाँ फोन गरिराख्नु भएको छ। खोइ कता छ त टोलीहरू? यहाँ हुन सक्छ हाम्रो टोलीहरू। यो गाडी जस्तो छ है गाइज। ओहो, हाम्रो टिम खास यहाँ रहेछ। लु सेवा है हजुरहरू, सेवा नमस्कार। श्री लु हाम्रो बेहुला चाहिँ उहाँ हुनुहुन्छ। यो सिद्धुवा बजारमा हामीलाई पर्खिराख्नु भएको रहेछ र सिद्धुवा बजारमा लगभग हामी आइसकेका छौँ। सोमको बाटो गरे
ए
हामीले पो ढिलो गरियो है।
उयो उयो भिडियो खिच्दा गधा चढिरहेको
ए यो गधा हो त, यो चाहिँ गधा चढेर हिँड्ने चलन रहेछ सिद्धुवा बजारमा चाहिँ। अब हामी यो सिद्धुवा बजारबाट अगाडि बढ्न लागेका छौँ। यो माथिल्लो भनेको चाहिँ हाम्रो बसन्तपुरतिर जाने बाटो हो। यो तल्लो बाटो चाहिँ हाम्रो बेहुलीको घरतिर जाने बाटो रहेछ। अब हामी अगाडि बढ्यौँ गाइज। अहिले चाहिँ हामी तेह्रथुमको बसन्तपुर पनि पार गरिसकेका छौँ र हामी चिरखिम्ती गाउँपालिकातर्फ अगाडि बढिरहेका छौँ। बाटो चाहिँ घुम्ती घुम्ती भए पनि निकै चौडा रहेछ, निकै गजबको बाटो छ। पहाडी एरियामा यतिको बाटो हुनु भनेको विकासले गति लिएकै हो। अब चाहिँ बादलहरू पनि एकदम कम हटेर गइसकेको छ। बसन्तपुरदेखि उता सिद्धुवाको बिचमा चाहिँ धेरै बादलहरू सहनु परेको हामीले स्थिति थियो। हाम्रो बेहुलाको गाडी अगाडि कुदिरहेको छ, हामी यहाँ पछाडिबाट दुईटा मोटरसाइकलले पछ्याइरहेका छौँ। देख्न सक्नुहुन्छ बाटो एकदम चौडा छ। म्याङलुङ यहाँबाट 21 किलोमिटर मात्रै रहेछ, त्यति धेरै टाढा छैन रहेछ। बाटो चाहिँ एकदमै मलाई सुन्दर लाग्यो, एकदम ठुलो चौडा।
अब चाहिँ हामी बेहुली घर आइपुग्ने स्थिति बनिसक्यो। त्यही भएर यहाँ बेहुला तयार बनाउँदै हुनुहुन्छ हाम्रो जीवन किराँती दाई र राजन समेत
यता घुम्छौ माथि यहाँ त अनि टिका लाउने ठाउँ पो
लगायत टोलीले। टिका लाउने ठाउँ चाहिँ राख्नुपर्छ है, फेरि भरे छातीतिर पो अन्त टिका लगाई।
छातीमा होइन टापको ट्याग खोलेर।
अब बेहुलीको लोकेसन यति कतै भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यो जिरीखिम्ती भन्ने ठाउँमा आइसकेका छौँ हामी तेह्रथुमको। अन्त्यत हामी बेहुलीको घर आइसकेका छौँ। हाम्रो यहाँनिर बेहुला लगायत जन्तीको टोलीहरू निस्किसक्नु भएको छ। यही रहेछ शुभ चार कलम लिम्बू समुदायमा विवाह हुने भएको हिसाबले गर्दा।